पेलिरह आज। Wow, so powerful. हान्दे। ल झगडा भइरहेको रहेछ। जाडो हटिसकेछ, ठिकै छ। के रोक्ने कि जाने सर? गाह्रो छ, के गर्छन् हौ दाइहरू। ल हाम्रो फायर क्लबमा फायरै लगाइरहेको रहेछ त, जान्दैछ कैद हाबी। सो हेलो नमस्ते अनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भ्लगमा है। हो सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज पनि न्यू नाइट न्यू भ्लग। अनि नाइट भ्लग हेरेर थाहा पाइसक्नु होला म कहाँ जाँदैछु के गर्दैछु भनेर होइन। मैले चाहिँ टेम्प्लेट्स हालिनँ योपालि, किनभने तपाईँलाई थाहा छ म कहाँ जान्छु भनेर।
मैं नहीं बताऊंगा।
अनि आज चाहिँ फ्राइडे नाइट हो, फ्राइडे नाइट, त्यही पनि यो जाडो महिनाको मौसम छ। अनि म फ्राइडे नाइट चाहिँ नगएको कति महिना भयो, भिडियो नहालेको कति महिना भइसक्यो, त्यो नहालेको जोड्न थाल्यो भने त कति हो कति। सो त्यही हो, तपाईँहरूलाई अब पुरानो मेरो भ्युवर्स हुनुहुन्छ भनेपछि थाहा छ आजको दिन के हुन्छ, कहाँ जाँदैछु, के देखाउँछु भनेर। च्यानल नयाँ हुनुहुन्छ भने च्यानल मन पऱ्यो भने सब्सक्राइब पनि गरेर जानु होला। यो झिलिमिली चाहिँ के को खै, पूजापाठ गर्दा गर्दै तोडफोड भए जस्तो छ, त्यहाँ कुर्सी अलि बाङ्गो बाङ्गो देखेँ कि। अनि के छ, अलार्म राखेको मान्छेहरूले त च्यानल पनि त्यो ब्लग स्लग हानेर मोबाइलै बेचिसक्यो होला त्यो अलार्म राखेको, तर नयाँ मोबाइलमा राख्नु होला। टक्क 6:30 एभ्री डे अथवा एक दिनको इन्टरभलमा भ्लग आउँछ भनेर। अनि 100K मा तपाईँहरूलाई यस्तो बवाल सरप्राइज त कुरै छोडिदिनु होइन। 100K मा चाहिँ दामी सरप्राइज सोचिरहेको छु मैले दिमागमा, त्यसको लागि त 100K पुऱ्याउनै पर्ने हुन्छ तपाईँहरूले। लाइट बाल्या रहेछ जो अरू दिन कहिले काहीँ एक साइड बन्दै हुन्थ्यो। आँखाबाट आँसु आइसक्यो, ठमेलै जान पाएन। ठमेलमा गयो भने दुःखको आँसु हुन्छ अरूको जोडी देखेर, अहिले चाहिँ अलिक चिसोले हानेको भनौँ न, बुझ्नुहोस् न। ल हाम्रो बुर्ज खलिफामा आइसक्यौँ साथीहरू, माइती घर है। अब टेम्प्लेट्स चाहिँ यहाँ पनि मैले युज गरिनँ, पुरानो जस्तै कति युज गर्नु भनेर। तर झिलिमिली लास्टै घटाएछ हौ, यो लाइन पुरै वरिपरि कता कता सुताएको थियो भन्नाले झिलिमिली तर छैन। ल प्यारो धरहरा अझै पनि यहीँ उभिरहेछ बिचरा, यत्रो दिन नआउँदा पनि जोस कुर्यो, त्यसको लागि धन्यवाद। तर पार्किङ चाहिँ आजभोलि धरहरामा जे भने पार्किङसम्म हेर्न पाइएको छ, भित्र चढेर माथि हेर्न नपाए नि। कतिले गर्नु भएको छैन, भ्याली बाहिर हुनुहुन्छ भने यसो न्युज फैलाइदिएको। फेरि केपी बाको एजेन्ट हो क्या धरहराको तारिफ हान्यो भन्ने होला होइन। ल अलिअलि भाइब्स आउनु थालिसक्यो, काहीँ न काहीँ जाँदैछु वाला फिल हुन्छ नि त्यो, अलि लाइट साइट भएको ठाउँ। यो स्वागत हो क्या सानोतिनो। अब अलिकति अगाडिबाट देब्रे लाग्यो भने त आफ्नो गाउँ आइहाल्छ टक्क। मलाई त्यो राष्ट्रिय परिचय पत्रहरू बनाउनु छ कि, त्यही भएर गाउँ आएको खासमा।
अच्छा।
चोक चाहिँ आइयो, अब ट्राफिक चाहिँ ऊ देखिसकेँ मैले यहीँबाटै ट्राफिक सरहरू। फुक्नलाई नि लास्ट गाह्रो छ, यो घाँटीको निकाल्नुपर्छ। सर मलाई नरोक्नु न ल, के रोक्ने कि जाने सर? है सर अहिले भित्र खाली छ, भित्र जाने हो भनिहाल्छ नि डान्स बारलाई। ल यो चाहिँ हाम्रो मेन लाइन होइन। खै दाजु, खै दाइ, बाटो चाहिँ बनाएको होस् भन्छु म चाहिँ, अरूभन्दा नि पर्पलेसतिरको त्यो गल्ली जस्तो मजा त कहाँ छ र हौ। यत्तिको ये दोस्ती ट्याउड्याउड्याउ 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 ट्याउड्याउड्याउ।
बंद करो हाथ जोड़ के मैं।
पर्पल हेजको लाइन चाहिँ अस्तिको भन्दा त जस ठिकै छ, मान्छेहरू त छ तर गिट्टी बालुवा बढी भयो। मेरो जस्तै कपाल हो दिदीको त, धेरै पछि देखियो यत्रो भिड त। खैरे दाइ, आमामामामा के ढिला आयो क्या, सुत्न सुरु भइसकेछ त। साला बाटोमा हिँड्दा नि सास फेर्दाखेरि रक्सीको गनाउँछ हो ठाउँ। जाडो हटिसकेछ, ठिकै छ। मैले 3 महिना जाडो हटिसकेको देखेँ भर्खर, जस 2 महिना थप्यो भनौँ न। ए नेदरल्यान्ड हारिसक्यो यिनीहरू, यहीँ छ त अझै। ए हुन त लास्ट म्याच छ क्या अरे। कोही तपाईँहरूको गर्लफ्रेन्ड बोयफ्रेन्ड कोही पऱ्यो भने माफी गरिदिनु होला, मैले त अब केही गरेको होइन। नेदरल्यान्ड कि जय, जित नेपालकै हो। आम्बो 10x के हो, घाटामा जान थाल्यो क्या, बल्बहरू घट्दै घट्दै गएछ त, टाढा राखेको छ क्या। यो पेटीमा दुईवटा कालो दिदी बस्थे, कहाँ गए? ऊ भन्दा भन्दा भन्दै भेटियो बाटोमा, this is our Jamchok. ल अस्तिको पालि एलओडी गएको थिएँ क्यारे होइन, लास्ट टाइम म ठमेल आउँदा, त्यसपछि आजै हो आएको। एलओडी भएर अस्ति बाहिरको माहौल देखाउन पाएको थिएन होइन, तर मलाई बाहिरकै माहौल ठिक लाग्यो एलओडी भन्दा चाहिँ। त्यो 1000 रुपियाँ तिरेर के हेर्नु हो त्यहाँ, अझ दारू नि खाने भए अलिकति ल भन्नु।
साला पानी खान नि लोभ लाग्थ्यो, त्यही भएर बाहिर आएर खाएको। हाम्रो चुरोट बेच्ने बहिनी कसम यहाँ म हिँड्दा हिँड्दै ब्याचलर पास गर्छ क्या, स्योर छु म। हेर्दा हेर्दै यत्रो भइसक्यो। हाम्रो एलओडी खाली भन्दा पनि हुन्छ, भर्री छ भन्दा नि हुन्छ, भित्र भर्री होला। आउँछन् अहिले एकछिनमा, देखाइहाल्छु म। चिसो त खासै भएको छैन मलाई, ठमेल आयो भने तापक्रम एकदम मेन्टेन हुन्छ कि, एसी चला जस्तो हो ठमेलभित्र हिँड्नु भनेको। लौ प्ले बोय, फेरि मैले मेरो नाम भन्यो भन्नु होला, यहाँ क्लब छ कि प्ले बोय। म त्यस्तो टाइपको केटा होइन, I am very much single. त्यो रातो के झुन्डाको त्यत्रो, त्यसले मलाई आकर्षित गर्यो, म त्यो लाइन हिँडेरै छोड्छु। त्यो माथि पुरै बेलुन झुन्डाएको छ। मेन लाइन जाने कि सिधा जाने? अभियसली सिधा जाने नि। यो पुरै लाइन भरि रहेछ हौ, तर दामी देखिरहेछ। भ्यालेन्टाइनको केही बच्या होला सायद, म आएको थिइनँ। हामीलाई के मतलब हो भ्यालेन्टाइनको। केटाहरूले खिच्दैछन् यही खुसीमा, या आज त्यसले स्टोरी हाल्छ, फाइनली ठमेल घुमियो केटा हो, ह्यासट्याग अनि एट the rate. गर्लफ्रेन्डको त हाल्दैन किनभने अर्काको हुन्छ होइन, तैपनि उसले साथीलाई चाहिँ ट्याग गर्छ। फेरि हामी जान्छौँ पर्पलेज, अनि त्यसपछि उता फायर हुँदै उता जानु पऱ्यो। अहिले नयाँ गएको क्लबमा नि भिडभाड आजभोलि त्यो लाइन लास्टै हुन्छ, त्यहाँ पनि जानुपर्छ। धेरै कुरा चेन्ज हुँदै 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 गइरह, कोही कता सरिरह, कोही कता, भिडभाड बाँडिरहेछ। अब यस्तै छ, ए सबै झ्याप्छन् म बाहेक। खै खै के हो यस्तो, ए होसमा ल्याउँदैछन् केटाहरू, ठिक छ। ल हाम्रो फायर क्लबमा फायरै लगाइरहेको रहेछ त। यहाँ त आजभोलि इन्ट्री गर्छ हो, रिस उठ्छ हो। अस्ति कहिले एकचोटि हामी त्यो ल एलओडी छिरेको बेला फ्री भनेर एकछिन यता हिँड्दै आउँदा छिरेको, 500 रुपियाँ भाइ रे। ए ल ल दिन्न त दाइ भन्यो अनि निस्के। मेरा मन क्यों तुम्हें चाहे मेरा मन।
अरे मुझे चक्कर आने लग गया अब।
सुगर चाहिँ यहाँ सरेको छ, त्यही भएर आजभोलि यो लाइन पनि पुरै प्याकम प्याक हुन थाल्छ क्या, यत्रो गाडीहरू आएको छ। है जानै दिइराखेन यो गाडीले अघिदेखि। जहिले भन्छु त मैले, पैसा नभए होइन कि यस्तो गाडी यस्तै ठमेल भ्लग कसरी बनाउने यस्तो गाडीमा आयो यस्तै गर्छ, अब यस्तो हालिदिन्छ। सिमसिमे पानीमा जनले बेमन गर्छौ कि जिन्दगानीमा। एउटा मैले खाइदिएँ। अब जानुपर्ने त पर्पल हेजो राइटले तानेको छ, तर म एकदम आफ्नो सिद्धान्तमा अडिग छु, अडिग। ल पर्पल हेजको अगाडि मान्छेहरू त टन्नै छ, तर कोप्चा कोप्चामा छिरिसक्यो पुलिस आएपछि गाह्रो छ। के गर्छन् हौ दाइहरू। टल्क्यो टल्क्यो बल्ल ठमेल टल्क्यो हौ, उज्यालो छ नि त। मा कसम ठमेलमा मैले चलाउने स्कुटी सिकेपछि त दुनियाँको जुन कुनामा पनि चलाइदिन्छ जस्तो लाग्छ हौ। तर यहाँ चाहिँ के चलिरह? ए दुवैजना केटीहरू रहेछ हौ। हो नि त, anything can happen, we should accept everything in this world. English चाहिँ दिएँ। टेराक्स लाग्दै ल नरिसाउ। भोलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो। अब सिङ्गिङ च्यानल खोल्नु पर्ला है दिदीहरू, के छ विचार? हुन त फेरि नेपाली बुझ्नुहुन्न होला, म नेपाली गीतै गाउने हो, त्यही भएर च्यानल क्यान्सल भयो। यो मोडहरूमा पनि धेरै यादहरू छ हौ मेरो, त्यो चाहिँ तपाईँहरूले भिडियोहरूमा हेर्नु होला पुरानो पुरानो, बाँकी कुरा भनिनँ मैले धेरै। यो सटरमा कति याद छ, एलओडीको गल्लीमा कति याद छ, अहिले पनि याद थपिँदैछ भन्नुपर्दाखेरि। एलओडी अगाडि त आइयो, अझै पनि छैन हौ मान्छेहरूको बाहिर फ्लो, आउँदै होलान्, नाच्दै होलान्, जाँदैछन् बल्ल त। ल अब चाहिँ हामी उता त्यो के भन्छ फेरि बिर्स्यो हौ लाइन त।
बड़ा हरामी हो बेटा।
ल कसिनो आयो कसिनो, आरकेहरू खैरहरू मात्रै जान दिने कसिनो। हुन त म नि युगान्डाकै हो, नागरिकता छ, मलाई जान दिन्छ, तर म नो जाँदिनँ। दरबार मार्ग सधैँ तिमी त लास्ट महँगो सर्यो नि त। छ फ्राइडे हो, उस्तै माहौल हो। अहिले त कति एक्सप्लेन गर्नु, एउटै लाइन रिपिट गरेको छ। अब त्यहाँ वान वे होला, फर्किन पाइँदैन, पहिले भनिदिन्छु, तै पनि जान्छु म कतिको आजभोलि, किनभने रिसेन्टली गएको ठाउँहरूमध्येमा अलिक बढी चेन्ज आएको भनेको त्यो हाम्रो प्लेटिनमको पार्किङ, किनभने भरिभराउ हुन्छ, आम्मामामामामा भरिभराउ, कसम भने यसले त अति मार्केट खाए जस्तो छ आजभोलि।
पहिला फ्राइडेमा नि हुन्थेन यस्तो। खै आजकल के हो कि साधन मात्रै किनेर थपेर राखेको छ अलि बिजी देखाउनलाई।
कुछ भी।
टन्न सेकेन्ड ह्यान्ड त्यो पसलहरूबाट बेलुका बेलुका चाहिँ बाइक स्कुटरहरू ल्याएर राख्दैन, अलि बिजी देखिन्छ हो क्या। तर छन् मान्छे, यसको नि क्रेज चाहिँ राम्रै छ हौ। ल लाज पचाएर आइयो, तर चेकिङ छैन के। ठिक छ, चेकिङ नभए नि बिजनेस त छ नि भन्नाले राइड गरिराख्नुपर्छ। गार्डन अफ ड्रिम्स पनि गइन्थ्यो एकलट त। आम्मा कहाँ भेट्ने आज, फन पार्क कहाँ जाने आज, गार्डन अफ ड्रिम्स। साला कति 200 हो कि कतिको टिकट काटिन्थ्यो। गर्लफ्रेन्ड भए पनि टक्क चौरमा बसेर यसो गफ छैन, केटाहरू बसेको छ, उही गफ हानेको छ, एउटाको बिल्ला हानेको छ। तर त्यो हो नि मजा, फेरि केटीसँग मजा आउँदैन नि भन्नाले पार्कमा के।
के बोले भाइ?
पुलिसहरू तत्पर छन्, काहीँ ग्याङ फाइट भइहाल्यो भने त चाहियो नि त। हो यत्तिको डान्स भएन भने त अनि Thamel. This is the identity of Friday night with lots of courage, there is body chops. हान्दै ठ्याक्कै मैले एक्सपेक्ट गरेकै तरिकाले हान्यो, खुसी लाग्यो। आम्मामामामा म पाइलट चुरोट खान्छु वाला हो क्या। दाइहरू बिचमै बसेर मिटिङ हान्दैछन्। ठिक छ दाइ, हो त्यो त्यहाँमा प्रफिट अलिक कम छ कि दाइ, अर्कोमा गर्नु न। एलओडी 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 मान्छे आइरह हो। अब कुर्नुपर्छ एकछिन केटा हो, अनि भिडभाड अलि बाटोमा घना देखिन्छ। यो राउन्डमा उता मेन लाइन गएर चाहिँ चिया खान बस्छु म। अलिक पेट दुखे दुखे जस्तो भयो, भोक लागेर हो कि के हो। हुन त अरूको जोडी देखेर पेट पोल्या नि हुनसक्छ,
अगर हम करें तो करें क्या, बोले तो बोले क्या।
भन्नलाई चाहिँ भोकको दोष। भुइँमा राखेर केटाहरू झ्याप भएला सम्झाउँदैछन्, हेर त्यो केटी मेरो पनि हो तेरो पनि हो भन्दै होला।
अबे साले।
एउटै केटीलाई मन परा हुन पायो, तर यत्तिको झिलिमिली मन पराउनु चाहिँ भएन, आँखा बिग्रिन सक्छ। लाग्दैन दाइ, त्यो बिचको दाइले दुइटालाई समाते हो कि दुइटाले बिचकोलाई, म कन्फ्युज भएँ। सेतो मुन्सी आयो, म हेरेको हेरै भएँ होइन त, भएँ। जाम दाइ जाम। कैद गरिदिएर अरे अब खिचिरहने होइन, भेरी नेपाली कैद गरिदिएर यार। ल अब यसो चिया खाऊँ होइन, यत्तिको लाइटमा चिया खाइयो भने चाहिँ मजा नि आउँछ होइन त। ओइ धन्नै। ल सुगर यहाँ छ है साथीहरू, सुगर फेरि गर्दिनँ भन्ने होला, भन्नाले यहाँ क्लब सुगर या अनि के बी हो यो बिजिबी, नाम जे जे थाहा हुन्छ म भनिदिरहेको हुन्छु। फेरि करोडौँ छापेको छ क्या नाम भनेर भन्ने होला, फुटी कौडी छैन हो, फ्री इन्ट्री त दिँदैन। ल साथीहरू आधी घन्टा बढी यसो चियासिया खाएर बसेँ, अब चाहिँ 1:30 भएको छ। अब let's see 2-4 round लाम अनि त्यसपछि जानुपर्छ। नाक टालिन टालिन थाल्छ क्या चिसो भएर। जस पेटीमा बसेर चाक चिसो बनाउँदै चिया खानको मजा नै बेग्लै छ। ल नर्सिङ चौक is back अनि विथ लट्स अफ हग्स। यति ल बाल छैन, के भयो हल्ला चाहिँ के को छ? आमा के को भिड हो यत्रो, के को हल्ला हो यत्रो? ल झगडा भइरहेको रहेछ। आम्मा यत्तिको झगडा भएन नि त, अनि ठमेल पो हो त हौ। कसरी व्यक्त गरौँ तिम्रो ट्याटु छ छातीमा।
क्या बोला तूने?
हगवाला दिदीहरू त यहाँ पुगेछ त हौ। चिसो भएन ए उही देखाएर हो के फुक्ने नयाँ आएको रहेछ, त्यो पेट्रोल हाल्ने जस्तो छ त। भएछ, thank you. फुक्ने मेसिन नयाँ देखेँ, खुसी लाग्यो। त्यो के हो, त्यो पेट्रोल हाल्ने पाइप जस्तो थियो, त्यहीमा फुकेको, बिहानै हाल्दैछ हौ। ए दाजु अलिकति यसो गाडीलाई पनि जान देऊ न हौ। के फ्रीमा बाँडिराख खानेकुरा, यत्रो मान्छे चाहिँ किन हो? आम्बो झगडै भएछ, सब निस्क्यो पर्पल यसबाट नि।
कति गोरो हो यो दाइ। साला यो बाटो आउनु त आइयो। आमामामा, खैरेहरूले मार्केट खाएको छ यो हात। गोरो नि के साह्रो गोरो हो। ए ऊ दिएन। खैरे उठेको हेर्नु कि बाटो हेर्नु हो? ओइ ल, लालपरी त त्यस्तै हो, यिनीहरूलाई चाहिँ के भयो? लौ धेरै खानुहुन्न, उल्टी हुन्छ भनेकै हो मैले, डिस्क्लेमरमा लेखेको थिएँ। हुन त भ्याएनन् होला, झ्याप्थे दुईजना उल्टी एकअर्काको सम्हाल्दै बसिरहन्। फर्किने बेला भइसक्यो अब त, यस्तै हो, साथीभाइ जान्छन्, बुझ्नु न।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
आम्मा टेस्ला गाडी हेर्नु न, मेट ब्ल्याकमा कस्तो बवाल देखेको है, तर हाइट सानो छ जस्तो लाग्थ्यो, कत्रो अग्लो यो। ल टेस्लाले भयो नि तान्यो अहिले त। को रिच किड रहेछ हौ, यसो कोही छ भने मिलाउँ न हौ, म त सिङ्गलै छु त। त्यो पछाडि भिड कम भएछ, यहाँ चाहिँ भिड बढे जस्तो छ हौ कटी रोलले। I mean अरू दिनको कम्पेयरमा आज खैरे चाहिँ मैले धेरै देखिरहेको छु। खैरे जस किन हो यो नेदरल्यान्ड नामिबियाको गेम भएर पनि हुन पायो होइन, त्यहाँको मान्छेहरू नि आयो होला। तर आज खैरेहरू चाहिँ टन्नै होइन, नेपालीहरू पनि छन्। आमामा टेस्लातिर हेर्नु कि कता हेर्नु भयो त, चिसो चिसो। यो गाडीले अति फुटेजको जस्तो फिल भएन, जो नि यसलाई हेर्दैछ तर यसले जाम गरेर। आमामा अँ पेलिरह अझ। Wow so powerful. Cycle सोचेकै होला त। एकछिन सर, गाडी चाहिँ मिठो है, किन्छु साला कुन दिन साइकल त। के भयो यहाँ? ओए म त अगाडि। खैरेहरूको पनि त्यस्तै हो। के हो ल ल्याम्मै कि सान्थ्यो त हो, फिलिङ जेलस यो हाबी। लास्टको लाइन चाहिँ बुझिनँ, अरू सबै बुझेँ। ल आजको फाइनल राउन्ड भनौँ लगभग मेन लाइनको सब फर्किन लागिसक्यो, हुन पनि 2:30 भयो क्यारे। म नि फर्किने हो, अल्छी लाग्यो अब त। ल बाटो खाले। आमामा यत्तिको सम्हाल्ने ओए यत्तिको सम्हाल्ने मान्छे त चाहिन्छ जिन्दगीमा, तर त्यसको लागि खानु पनि पऱ्यो नि त, नभए त किन चाहियो र। त्यही भएर मलाई चाहिएन, नभए ऊ दुईजना जस्तो दोस्ती हुनु पर्यो। अझ हेलमेट समाते खान दुवै झ्याप्छन् भनेपछि यिनीहरू जान्छन् चाहिँ कसरी घर, त्यही सोच्दैछु म। ओ दाजु बाल छैन हौ, पछाडि के आएको छ। दिदीलाई बिचरा दाइले धन्न सम्हालिरहन्, म भए त छोडिदिन्थेँ। हुन त म कसलाई पो लिएर आउँथेँ र छोड्नलाई हो। लास्ट राउन्ड चाहिँ अब फायरतिरबाट च्यातिने हो हामी। कहाँ बस्नु भएको थियो दिदी? पुरै मिलेर च्यात्या त। ए कोही यता लतिरहेछन्, कोही उता लतिरहेछन् भन्दै थिएँ। इक्जाम्पल फेरि ठाउँको ठाउँ। छिर्दिउँ छिर्दिउँ प्लिज होस् कि फेरि। आम्मा फ्रीमा चाहिँ कसले लिइदिन्छ त नि, कहाँसम्म प्लिज लिइदिनु रे। अनि कसले लान्छ हौ ठमेलमा आएर चाहिँ फ्री राइड। म त मेरो 100 के पुग्यो भने फ्री राइड गर्दिनँ ठमेल आएको बेला त। ऱ्याप हान्दै हो कि झ्याप भएर हिँड, अलिअलि हात हाल्दै हो भने त ब्याकग्राउन्डमा गीत बजायो भने यो भइहाल्यो नि। ल यहीँ इन्ड गरिदिन्छु साथीहरू म बोल्दा बोल्दै। अब भिडियो यहाँसम्म हेर्नुभएकोमा धन्यवाद। सो आजलाई यति नै, भोलि भेटौँला फेरि। Take care, bye bye.